तपाईले 12,000 लिटर क्षमताको रिजर्भ वाटर ट्याङ्क र एकपटक बनाइसकेपछि 7-8 वर्षसम्म सफा गर्नु नपर्ने, केही दुर्गन्ध आउने समस्या नआउने खालको सेप्टिक ट्याङ्क कसरी बनाउने त? तपाईले घर बनाउनुभन्दा पहिला जग्गाको छनौटदेखि घरको बनोट फिनिसिङसम्म के के काम गर्नुपर्छ सम्पूर्ण यो घर निर्माणको कार्यलाई हामीले 30वटा पार्टमा डिभाइड गरेर एउटा सिरिज बनाएको छौँ र तपाईँ हेर्दै हुनुहुन्छ आज पार्ट 14। तपाईले आफ्नो घरमा पिउने पानी अथवा जुन यो बर्खायाममा परेको पानी हुन्छ त्यसलाई सुरक्षित साथ त्यहाँ भण्डारण गर्न, स्टोर गर्नलाई चाहिँ तपाईले अन्डरग्राउन्डमा वाटर ट्याङ्क बनाउन सक्नुहुन्छ। हामीले चाहिँ आज तपाईलाई 12,000 लिटर क्षमताको वाटर ट्याङ्क चाहिँ कसरी बनाइन्छ त्यसको बारेमा भन्नेछौँ। यसको लागि तपाईले 12 फिटसम्म गहिराई र 6-6 फिट चाहिँ लम्बाइ र चौडाइ भएको एउटा तपाईले एक्सकाभेसन त्यहाँबाट खन्न सक्नुहुन्छ त्यति जग्गा, अनि त्यसमा तपाईले एउटा ट्याङ्क बनाउनु भयो भने चाहिँ तपाईले 12,000 लिटर क्षमताको वाटर ट्याङ्क बनाउन सक्नुहुन्छ। यो वाटर ट्याङ्क बनाउँदा तपाईले सबैभन्दा ध्यान दिनुपर्ने कुरा भनेको जुन त्यो बाहिरको माटोको प्रेसर हुन्छ र भित्रको वाटरको प्रेसर हुन्छ त्यसले चाहिँ त्यो ट्याङ्कको वाललाई चाहिँ कुनै पनि खालको असर नगर्ने खालको बनाउने, बलियो बनाउनु पर्ने हुन्छ। र अब बनाउने क्रममा तपाईले सबैभन्दा तल जुन खनिसकेपछि त्यहाँ हार्ड स्ट्राटा बनाउने, सोइलिङ गरेर ग्राभल अथवा इँटाको टुक्राले हार्ड स्ट्राटा बनाउने, अनि त्यो माथि चाहिँ राम्रोसँग पिसिसी गरेर अनि त्यो माथि तपाईले जब डन्डीको चाहिँ मेस बनाउनुहुन्छ, जाली बनाउनुहुन्छ र त्यसमा कङ्क्रिटिङ गर्नुपर्ने हुन्छ। र यसरी कम्तीमा पनि 8 mm डायमिटर भएको रड राखेर चाहिँ तपाईले 4 इन्चको कङ्क्रिटिङको लागि तपाईले फर्मवर्क गरिसकेपछि त्यसमा राम्रोसँग कम्प्याक्ट हुने गरी M20ले कङ्क्रिटिङ गर्नुभयो भने चाहिँ तपाईको एउटा राम्रो बलियो water tank, reserve water tank चाहिँ बनाउन सक्नुहुन्छ। र यदि तपाईले अब 4 इन्चको बनाउँदै हुनुहुन्छ भने इँटा लगाएर इँटाको लेयरमा चाहिँ तपाईले भित्र बाहिर दुईतिरैबाट राम्रोसँग प्लास्टर गर्नुपर्ने हुन्छ, जसले गर्दा चाहिँ त्यो बलियो पनि हुन्छ र त्यसमा पछि सिपेज हुने, पानी बाहिर लिकेज हुने त्यस्तो समस्या चाहिँ देखिँदैन। र त्यस्तै अब सेप्टिक बनाउनको लागि तपाईले इँटाकै ब्रिक वर्ककै तपाईले ट्याङ्क बनाउन सक्नुहुन्छ अथवा तपाईले आरसिसीको राम्रोसँग कास्टिङ ढलान गरेर बनाउन सक्नुहुन्छ अथवा प्रिकास्ट आरसिसी बाहिरै पहिले बनाएको आरसिसीलाई ल्याएर फिट गर्ने। त्यस्तै अब तपाईले प्लास्टिकको अथवा स्टिलको ट्याङ्क ल्याएर पनि तपाईले त्यसलाई सेप्टिक ट्याङ्कको रूपमा प्रयोग गर्न सक्नुहुन्छ। र सेप्टिक ट्याङ्कमा चाहिँ के हुन्छ, हाम्रो जुन किचन बाथरुमको फोहोर चाहिँ स्लज पाइप हुँदै त्यसमा कलेक्ट हुन्छ अनि त्यसमा ब्याक्टेरियाले डिकम्पोज गर्छ र वेस्ट वाटर फोहोर पानी चाहिँ त्यहाँबाट गटरको पाइपमा अथवा सोकपिटमा गएर सोसेर जमिनमा चाहिँ जान्छ। तपाईले आफ्नो घरमा सेप्टिक ट्याङ्क बनाउँदै हुनुहुन्छ भने तपाईले 3वटा च्याम्बर भएको बनाउनु भयो भने चाहिँ उपयुक्त हुन्छ। अब सुरुको 2वटा च्याम्बर चाहिँ तलपट्टिको ग्यापबाट त्यो कनेक्ट भएको हुन्छ, जुनबाट चाहिँ स्लज पनि यताउति पास हुन सक्छ र त्यसपछिकोमा चाहिँ के हुन्छ, माथिपट्टि चाहिँ अलिकति ग्याप बनाएर त्यहाँबाट फोहोर पानी मात्र जाने र तेस्रो च्याम्बरबाट पनि आउटलेट हुँदै बाहिर सोकपिट अथवा कुनै गटरको पाइपमा चाहिँ जान्छ। ध्यान दिनुपर्ने कुरा भनेको जुन त्यो इनलेट हुन्छ पहिलो च्याम्बरमा आउने, त्योभन्दा चाहिँ हाम्रो आउटलेटको पाइप चाहिँ 4 देखि 6 इन्च तल हुनुपर्छ। र अब सेप्टिक ट्याङ्क बनाउँदा तपाईले चाहिँ सुरुमा एक्सकाभेसन गर्नुपर्ने हुन्छ, कति गहिराइसम्म खन्ने हो त्यहाँसम्मको माटो सबै खन्ने, अनि त्यसमा तपाईले सुरुमा सोइलिङ गर्नुपर्ने हुन्छ। त्योभन्दा माथि 4 इन्चसम्मको तपाईले पिसिसी गरेर अनि त्यसमाथि चाहिँ तपाईले अब बाहिरपट्टिको वाल चाहिँ 9 इन्चको र भित्रको पार्टेसन जुन त्यो च्याम्बर हामीले छुट्याएको हुन्छ त्यो चाहिँ तपाईले 4 इन्चको बनाउँदा हुन्छ र त्यसलाई चाहिँ 12 mm थिकनेस हुने गरी 1:4 को रेसियोको सिमेन्ट बालुवा हुन्छ त्यसले राम्रोसँग प्लास्टर गर्नुपर्ने हुन्छ। र अत्यन्तै ध्यान दिनुपर्ने कुरा भनेको जुन हाम्रो कुना हुन्छ कर्नरमा चाहिँ तपाईले हल्का कर्भ बनाएर च्याम्फरिङ गर्नुभयो भने त्यो चाहिँ एकदमै बलियो हुन्छ, नत्र चाहिँ वाटरको प्रेसर यो कुना हुन्छ जुन कर्नरमा धेरै भएर चाहिँ त्यहाँबाट फुट्ने, क्र्याक आउने त्यस्तै अन्य समस्या देखिन सक्छ। त्यसबाट तपाईँ सुरक्षित हुनको लागि चाहिँ च्याम्फरिङ गर्ने, हल्का कर्भ टाइपको बनाइदिनु भयो भने चाहिँ सुरक्षित हुन्छ। र यसरी सेप्टिक ट्याङ्क बनाइसकेपछि चाहिँ तपाईले माथिबाट M20कै कङ्क्रिटले ढलान गरेर सेप्टिक ट्याङ्कलाई माथिबाट कभर गर्न सक्नुहुन्छ र त्यसमा चाहिँ तपाईले दुईवटा म्यान होल जुन चाहिँ 2 फिट बाई 2 फिटको तपाईले होल बनाउनु भयो भने, म्यान होल बनाउनु भयो भने चाहिँ त्यहाँबाट मान्छे पछि पसेर सफा गर्न पनि सजिलो हुन्छ। र त्यस्तै त्यहाँ भएको ग्यास रिलिज गर्नको लागि तपाईले भेन्ट पाइप पनि एउटा त्यहाँ तपाईले राख्न सक्नुहुन्छ। र यसरी तपाईले आफ्नो घरमा चाहिने अन्डरग्राउन्ड वाटर रिजर्भ ट्याङ्क र सेप्टिक ट्याङ्क चाहिँ तपाईले निर्माण गर्न सक्नुहुन्छ। र यो थियो हाम्रो पार्ट 14। अब तपाईले कोलुम बनाउँदाखेरि चाहिँ कसरी त्यहाँ बारहरू राख्ने, ल्यापिङको रुलहरू के के हुन्छ, कसरी जोड्ने, यसको बारेमा चाहिँ अर्को पार्ट 15 मा हेर्न सक्नुहुन्छ। धन्यवाद।